साँच्ची तिम्रो कतिजना दिदी बहिनी र दाजुभाइ अरे?
दाइ, म, बुवा अनि आमा मात्रै हुनुहुन्छ।
अब हतारमा सोध्ने मेसो नै पाइनँ। आफ्नो कान्छोको कसरी बिहे गरौँला भन्ने सुर थियो, यसरी बिहे होला भन्ने त सोचेको पनि थिइनँ है मैले। हुन पनि मिलेको बिजुली चम्किया गतिमै बिहे भयो। आफ्नो सुर कस्तो थियो, सारा गाउँलेलाई बोलाउँला, ब्यान्ड बाजा ठोकाउँला, भोज खुवाउँला भन्ने सोचिरहेको थिएँ, सोचै मात्र रह्यो। बुढापाकाले त भन्थे जुन बेला जे हुन लेखाएको छ त्यही हुन्छ भनेर, हो रहेछ नि आखिर। अब छोरो विदेशबाट नेपाल आइसकेपछि छोरी दिने मान्छेको लाइन लागेको थियो। माथि विष्णु मास्टरले छोरी दिन्छु भनेर हत्या हालेको थिए, ऊ पारी बलराम पनि उस्तै गर्थे, दाइजो पनि भने जस्तो दिन्छु भन्थे। के गर्नु अब, नाता तिमीसँग जुर्या रहेछ, फ्याट्ट भइहाल्यो।
त्यही त आमा, मैले पनि यति छिटो बिहे हुन्छ भनेर सोचेकै थिइनँ। बिहे गर्दिनँ भनेको थिएँ, पढ्न पनि खासै पाइनँ। आजभोलि नपढेको छोरीलाई बिकाउन गाह्रो हुन्छ भनेर घरबाट बिहे गरिदिइहाल्नु भयो। आमाले पनि जिद्दी गर्नुभयो। अनि
तिम्रो बाबुआमाले पनि अलिअलि दाइजो देलान् के भन्ने आश गरे, के गर्नु, छोरीको बिहा गरे अरे गोठालो पठाए जस्तो पठाइदिए रित्तै। बरु हामीले त तिमीलाई टन्नै गरगहना बनाइदिएका थियौँ, हामीलाई त खोइ बालाले मलाई यी एकवटा पितली औँठी रहेछ, छोराको लागि एउटा सिक्री बढी बनाइदिएको छ, त्यति होइन।